नमस्ते साथीहरू, म साबु कलम र मसीको यो सुन्दर संसारमा तपाईहरूलाई स्वागत छ। यहाँ म तपाईहरूका लागि हाम्रा पुराना लोककथाहरू, मन छुने दन्ते कथाहरू लिएर आउने गर्छु। ती पुराना दिनहरूका सम्झना र कथाहरूको रोमाञ्चक यात्रामा आज पनि म एउटा विशेष कथा लिएर आएकी छु। आउनुहोस् सँगै सुनौ आजको यो मिठो कथा। एकादेशको कुरा हो। धर्मपाल नाम गरेका एक अत्यन्तै न्यायी र प्रतापी राजा थिए। उनको राज्यमा सबै कुराको सुख थियो, तर प्रजालाई पानीको भने साह्रै नै दुःख थियो। प्यासले व्याकुल भएका जनताको पीर देख्न नसकेर राजाले ठूलो धनराशि र धेरै परिश्रम खर्चेर एउटा भव्य ढुङ्गेधारा बनाउन लगाए। ढुङ्गामा बुट्टा कुदिए, कला देखियो, तर धाराबाट पानीको एउटा थोपो पनि चुहिएन। राजाको मन निकै भारी भयो। एक रात राजालाई सपनामा दैवी वाणी भयो, हे राजन, यो धारामा त्यसै पानी नआएको होइन। यदि तिमी यसमा 32 लक्षणले युक्त भएको मानिसको नरबलि दिन सक्छौ भने मात्र यहाँ गङ्गाजीको वास हुनेछ र पानीको मूल फुट्नेछ। बिहानै राजाले हत्तपत्त आफ्ना राजगुरु, पुरोहित र ज्योतिषीहरूलाई बोलाएर राज्यभरिमा 32 लक्षणले युक्त भएको मानिस खोज्न पठाए। तर विडम्बना, कतै नभेटिएर अन्त्यमा आफू स्वयं राजा अनि आफ्नै छोरा राजकुमार र बुहारी मात्र त्यस्ता 32 लक्षणले युक्त भएका मानिस फेला परे। राजालाई आचो आचो पर्यो। एकातिर त्यत्रो जनहितको काम रोकिने डर, अर्कोतिर आफू र आफ्नै सन्तानको माया। उनले मन दह्रो बनाएर सोचे, छोरो त मेरो पिण्ड पानी दिने कुलको दियो हो, यसलाई मार्नु हुँदैन। बुहारी त फेरि अर्की पनि ल्याउन सकिन्छ, बरु बुहारीकै बलि दिनु ठिक होला। राजाको यो कठोर निर्णय युवराजको कानमा पर्यो। उनले आफ्नै रानीलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्थे। म हुँदाहुँदै मेरी रानीको बलि चढ्ने, म रानी बिना कसरी बाँच्न सकुला र भन्दै उनले राति नै रानीसँग सल्लाह गरे। दुवैजना एउटा वायुपंखी घोडामा सवार भएर मध्यरातमा दरबारबाट बेपत्ता भए। सारा रात घोडा दौडँदा दौडाँदै उनीहरू एक घनघोर जङ्गलको बिचमा पुगे। मिरमिरे उज्यालो हुँदा उनीहरू भोक, तिर्खा र थकाइले लखतरान भएका थिए। राजकुमारले रानीलाई एउटा सुरक्षित छाप्रो बनाएर राखे र भने, हे प्राणेश्वरी, तिमी यहीँ विश्राम गर्दै गर, म केही कन्दमूल र शिकार खोजेर ल्याउँछु। राजकुमार शिकार खोज्दै जाँदा एउटा अति नै लोभलाग्दो मृग फेला पर्यो। त्यसलाई लखेट्दै जाँदा उनी एउटा विशाल र भव्य महलमा पुगे। त्यो मृग त वास्तवमा एउटा मायावी राक्षसीको नोकर थियो, जसले मानिसलाई लोभ्याएर राक्षसको आहार बनाउन त्यहाँ ल्याउँथ्यो। महलमा पस्न खोज्दा एउटा भयङ्कर राक्षस गर्जिँदै राजकुमारमाथि आइलाग्यो। राजकुमार र राक्षसबीच घमासान युद्ध भयो। अन्त्यमा राजकुमारले आफ्नो शौर्यले राक्षसलाई परास्त गरी र उसलाई एउटा अँध्यारो कोठामा थुनेर जङ्गलमा यताउति शिकार गरी रानी कहाँ फर्के। आफूले ल्याएका शिकारहरू पकाई बनाई गरेर राजकुमार र रानीले खानपिन गरे। बस्नको लागि एकदमै राम्रो महल फेला पारेको छु भनेर राजकुमारले त्यही अघिको महलमा रानीलाई पनि लगेर राखे। त्यो महलमा बस्दा उनीहरूलाई केही कुराको दुःख पनि भएन। केही दिन त सुखले बित्यो। राजकुमार दिनभरि शिकारमा जान्थे र साँझ फर्कँदा त्यो थुनिएको राक्षसलाई पनि केही मासु दिन्थे। तर एक दिन राजकुमारले हतारमा त्यो कोठाको साँचो घरमै बिर्सिएछन्। रानीले राजकुमारले सधैँ यो साँचो लैजान्थे, आज त यहीँ छोडेर गएछन्, त्यो कोठामा के थुनेर राखेका छन्, किन मलाई यसरी लुकाइराख्छन् हेर्नु पर्यो भनेर उत्सुकताले कोठा खोल्दा त्यो भयानक राक्षस देखिन्। तर राक्षसले रानीलाई डराउनुको साटो आफ्नो मायावी जालमा पारिहाल्यो र मिठा मिठा कुरामा फसायो। रानीको मती पनि सठियो। जब राजकुमार शिकारबाट फर्किने बेला भयो, कोठा बन्द गरेर हतार हतार तालचा मारेर साँचो जहाँको त्यहीँ राखेर केही थाहा नपाएको जस्तो गरेर रानी बसिरहिन्। यसरी रानी हरेक दिन त्यो राक्षसलाई भेट्न जाने र जब राजकुमार शिकार गरेर फर्किने बेला हुन्छ तब हतन पत्ता चाबी तालचा मारेर कोठामा फेरि जस्ताको तस्तै जहाँको तहीँ राखेर केही थाहा नपाए जस्तो गरेर बस्ने गर्न थालिन्।
यसरी केही दिनहरू बितेपछि राक्षसले राजकुमारलाई मार्ने योजना बुनेर रानीसँग भन्यो, रानी, तिम्रो पोइको पुरुषार्थ हेरौँ कतिको बलियो रहेछ। तिमी बिरामी भएको बहाना गर र बघिनीको दुधले मात्र यो रोग निको हुन्छ भनेर भन। रानीले पनि त्यसै गरिन्। जब राजकुमार महलमा फर्किए, रानीले ऐया र आथो गरेर बिरामी भएको बहाना पारिन् र बघिनीको दुध पाए मात्र निको हुने, नत्र मर्न लागे भनेर बहाना पारिन्। आफ्नी रानीको विपद देख्न नसकेर राजकुमारले पनि उनलाई सम्झाइ बुझाइ आफू जङ्गलमा पुगे र भाग्यवश उनले एक जोडा बाघका बच्चा फेला पारे। राजकुमारले बाघका बच्चाहरूसँग भने, बाबु हो, म धेरै सङ्कट परेर तिमीहरूसँग आएको छु। केही कुरा माग्छु, दिन्छौ कि दिँदैनौ? बाघका बच्चाहरूले भने, हामी त साना साना बालक छौँ, हामीले दिने कुरा के छ र? भन न त के हो, सक्यौँ भने दिन्छौँ। राजकुमारले भने, बाचा गर अनि मात्रै भन्छु। बाघका बच्चाहरूले लौ बाचा भयो भनेर भने। अब राजकुमारले फेरि भने, अरू ठुलो कुरा त केही पनि होइन, घरमा मेरो स्वास्नी साह्रै बिरामी छिन्, बघिनीको दुध पाए निको हुन्छ भनेर भन्छे। तिमीहरूकी आमाको दुध अलिकति मागिदेऊ न। बाघका बच्चाहरूले भने, हुन्छ मागिदिउँला। यत्तिकैमा बघिनी पनि गर्जिँदै त्यहीँ आइपुगी। राजकुमार झट्टपट्ट रुखमा चढेर लुकिरहे। जेठो चाहिँ डमरुले बाघलाई भन्यो, आमा, तपाईँ शिकारमा जानुहुँदा भाइले मलाई भोक लाग्यो भनेर धेरै रुन्छ। अलिकति दुध पातको खोरीमा छोडेर जानुहोस् न, तपाईँ नभएको बेलामा म त्यही भाइलाई खुवाइदिन्छु। बल्ल राजकुमारको इच्छा पूरा भयो। रुखबाट ओर्लेर बाघको दुध लिएर उनी जब हिँड्न आँटेका थिए, डमरू पनि हामी पनि तपाईँसँगै जान्छौँ भनेर राजकुमारकै पछि लागे। महलमा पुगेर राजकुमारले बाघका बच्चाहरूलाई चोकको माझमा राखेर आफू भित्र पसे र रानीलाई त्यो दुध दिए। रानीले पनि त्यो दुध पेटमा दलिन् र अब निको भयो भनिन्। भोलिपल्ट जब राजकुमार शिकार खेल्न गए, रानी हत्त नपत्त राक्षसको कोठामा ढोका खोलेर पसिन् र सबै कुरा राक्षसलाई सुनाइन्। बाघको दुधको त के कुरा, बाघको बच्चा समेत ल्याएको देखेर राक्षस छक्क पर्यो। अनि अलि दिनसम्म त के गर्ने के गर्ने भनेर सोच्न नसकी चुप्प लागेर बस्यो। राजकुमार पनि सधैँ शिकार लिएर घर फर्केर बाघका बच्चाहरूलाई पनि मासु दिन्थे। एक दिन राक्षसले अझै खतरनाक जुक्ति रानीलाई सिकायो। उसले भन्यो, रानी, तिमी फेरि बिरामी भएको बहाना पार र पूर्व दिशामा एउटा ठूलो राक्षस छ। त्यो राक्षसको एउटा दारा आकाश र अर्को दारा पातालमा पुगेको छ। त्यसका रौँहरू पनि एक कोस लामा छन्। त्यो राक्षसको दारा घोटेर लाउन पाए भने मात्रै मेरो रोग निको हुन्छ, नभए म मर्छु भन। यसपालि पनि हेरौँ त तिम्रो पोइको पुरुषार्थ कति रहेछ। जब राजकुमार शिकार खेलेर घरमा आए, रानी त जमिनमा लडीबुडी खेलेर रोइरहेकी। रानीको त्यस्तो अवस्था देखेर राजकुमारले सोधे। अनि रानीले पनि त्यही अघि राक्षसले सिकाएको कुरा दोहोऱ्याइन् र भनिन्, त्यो राक्षसको दारा घोटेर लाउन पाए मात्रै मेरो रोग निको हुन्छ, नभए म मर्छु। राजकुमार साह्रै दुखी भए। तर यस्ता यस्ता कुराहरू यो रानीको दिमागमा कसरी आउँछ भन्ने कुरा प्रेमले अन्धो भएका राजकुमारले शङ्का पनि गर्न सकेनन्। बरु रानीलाई निको हुन्छ भने म त्यो राक्षसको दारा लिएर आउँछु भनेर पूर्व दिशातिर हातमा तरबार बोकेर जान कम्मर कसे। अनेक ठाउँमा सोधपुछ गर्दै गर्दै जाँदा जाँदा बल्ल बल्ल त्यो राक्षसलाई फेला पारे। त्यो महाराक्षससँग सोझो युद्ध सम्भव थिएन। राजकुमारले कूट युद्ध प्रयोग गरे। उनी राक्षसको रौँभित्र लुकेर उसको घाँटीमा तरबारको चुच्चोले एक घुच्चा दिए। केले घुचो भनेर राक्षसले जबकि हात यसो लाउन आँटेथ्यो, राजकुमार बुरुक्क उफ्रेर अर्कोतिर गए। एकछिनपछि फेरि उनले तरबारको चुच्चोले अर्को घुच्चा दिए। राक्षसले फेरि पनि छाम्न लागेथ्यो, राजकुमार अर्कोतिर सरिहाले। यसरी तरबारको चुच्चोले घुच्चा दिँदा दिँदा हैरान भएर राक्षसले भन्यो, मलाई दुःख दिने जो भए पनि बाहिर आऊ, म तिमीलाई अभयदान दिन्छु। राक्षसको यो कुरा सुनेर राजकुमारले पनि उसलाई बाचा बन्धन गराएर आफू बाहिर निस्के। राजकुमारलाई देखेर राक्षसले रिसाउँदै भन्यो, यो त मेरो आहारा मान्छे पो रहेछ।
तँलाई नमारी छोड्ने थिएन, के गर्नु, बाचामा हारिहालेँ, त्यसैले लु माग, के माग्छस्? त्यसपछि राजकुमारले पनि आफ्नो सबै वृत्तान्त राक्षसलाई सुनाए। राजकुमारको राक्षसले सबै कुरा बुझ्यो र भन्यो, राजकुमार, तिमी साह्रै सोझा रहेछौ। तिम्रो स्वास्नीले तिमीलाई मार्न यो जाल रचेकी हो, तर तिम्रो साहस देखेर म तिमीलाई मेरो दारा दिन्छु। अब के गर्ने भनी राजकुमारले सोद्धा राक्षसले भन्दछ, तिमी आफ्नो बचाउ गर, तिम्री स्वास्नीको चित्त बुझाउन म तिमीसँगै जान्छु। तिम्रो महलको 5 कोस पुगेपछि मलाई सूचना दिनु, म पल्टिदिउँला र मेरो दाराको टुप्पो तिम्रो कोठाको झ्यालमा अडाइदिउँला। अनि तिमीले वहाँ गएर मेरो दारा घोटेर तिम्रो स्वास्नीलाई लगाइदिनु। राक्षसलाई लिएर राजकुमार पनि त्यहाँबाट हिँडे। जब महल पुग्न 5 कोस बाँकी थियो, त्यसरी नै राक्षस पल्टिदियो र राजकुमार भएको दरबारको झ्यालमा त्यो राक्षसको दारा अड्कियो अनि राजकुमार महल सरासर गए। तर उता राक्षसको मनमा खलबली मच्यो। अब यो राजकुमार त धेरै नै पुरुषार्थी रहेछ, अब यसलाई मैले तत्कालै नमारे यसले त मलाई मार्छ, झट्ट केही उपाय सोचेर यसलाई मारिहाल्नु पर्यो भन्ने सोचेर उसले फेरि रानीलाई भन्यो, रानी लौ, राक्षसको दारो पनि झ्यालमा आइपुग्यो, राजकुमार पनि अब एकछिनमा आइपुग्छन्। राजकुमार साह्रै भोकाएका होलान्, तिमी मिठा मिठा खानेकुराहरू तयार गर। रानीले पनि हतार हतार मिठा मिठा खानेकुराहरू तयार गर्न थालिन्। त्यही बेला त्यो पापी राक्षसले रानीको आँखा छलेर राजकुमारलाई बनाएर राखेको खानेकुरामा विष छरिदियो र आफू थुनिएको कोठामा लुक्न गयो। अब राजकुमार पनि आइपुगे। रानीले उनको एकदमै स्वागत गरिन्। राक्षसको दारो घोटेर राजकुमारले पनि रानीको पेटमा लगाइदिए। राक्षस पनि आफ्नो दारो उठाएर बाटो लाग्यो। अनि रानीले राजकुमारलाई मिठा मिठा खानेकुराहरू पस्केर टक्र्याइन्। भोकाएका राजकुमार धमाधम खानेकुरा खान थाले। खाना खाने बित्तिकै राजकुमार छटपटाउन थाले। उनले रानीलाई भने, रानी, मलाई त के भयो भयो, एकदमै गाह्रो भए जस्तो हुन थाल्यो। अनि राक्षसको करामत केही पनि नबुझेकी बिचरी रानीले थाकेको बेलामा तातो खानेकुरा पेटमा परेर यस्तो भएको होला, एकछिन आराम गर्नुहोस् न भनिन्। बिचरा राजकुमारलाई भने झन् झन् साह्रो पार्दै ल्यायो। उनलाई बल्ल वास्तविकता बोध भयो। उनले अन्तिम सास फेर्दै भने, रानी, मैले तिमीलाई धेरै विश्वास गरेँ, तर तिमीले मलाई धोका दियौ। मैले थुनिराखेको राक्षसको कुरामा लागेर तिमीले मलाई यतिसम्म गर्यौ। अब मेरो मासुको एक भाग त्यो राक्षसले तिमीलाई दिनेछ। जे भए पनि यत्तिका वर्षसम्म मलाई लोग्ने मानेर बसेकी थियौ। त्यो मासु तिमीले नखानु, गङ्गामा लगेर बगाइदिनु। राजकुमारका यस्ता कुरा सुनेर रानी धरधरी रुन थालिन्। यत्तिकैमा राजकुमारको प्राण पखेरु भने त्यहीँ उड्यो। अब रानीको दुर्दशा भयो। बल्ल उनलाई होस आयो। होस आउने बित्तिकै फेरि उनी बेहोस भइन्। एकछिनपछि फेरि होस आयो। फेरि आफ्नो कपाल आफैले लुच्दै उनी एकदमै रुन थालिन्। राजकुमारप्रति उनको भक्ति र प्रेम त थियो, तर उनले आफ्नो लोग्नेको परम शत्रुको कुरामा लागेर आफ्नो लोग्नेको प्रेम र पुरुषार्थको परीक्षा लिन खोज्दा प्राणै समेत लिइन्। राजकुमार मरेपछि राक्षसले उनको शरीर च्यातचुत पारेर सबै खायो र छेउमा रोइरहेकी रानीलाई मुटु कलेजो लौ खा भनेर फ्याँकिदियो। तर रानीले नुहाउन जान्छु भनेर मुटु कलेजो टिपेर गङ्गामा बगाइदिइन्। त्यो मुटु र कलेजो बग्दै बग्दै एउटा सहरको घाटमा पुग्यो, जहाँ एक तपस्वी राजकुमारी थिइन्। तिनै राजकुमारीको वरिपरि गएर त्यो मुटु र कलेजो घुम्न थाल्यो। त्यो घाटमा तपस्या गरेर बसेकी त्यसै देशकी राजकुमारी थिइन्। उनी असाध्यै सुन्दरी थिइन्। कुनै पनि पुरुषको मुख नहेर्ने उनको व्रत थियो। त्यो मुटु कलेजो अरूलाई देख्दा डुब्ने र राजकुमारीलाई देख्दा चाहिँ राजकुमारीको वरिपरि घुम्ने गर्दा राजकुमारी अचम्म भइन्। रात पनि पर्यो। सबैजना खानपिन गरेर सुते, तर राजकुमारीलाई भने पटक्कै निन्द्रा लागेन। बल्ल तल्ल यसो आँखा लागेथ्यो, उनले सपना देखिन्। सपनामा एक सुन्दर राजकुमारले आएर उनलाई भने, राजकुमारी, म धर्मपाल राजकुमार हुँ। अर्काको जालमा परी मेरो ज्यान गयो। तिम्रो अगाडि गङ्गाजीमा फनफनी घुमेको मेरो मुटु र कलेजो हो। तिमीले मेरो जस्तै सकलको एउटा गोबरको मूर्ति बनाएर गङ्गाजीमा लगी मेरो त्यो मुटु र कलेजो त्यस मूर्तिभित्र हालिदेऊ। यसो गर्यौ भने म बिउजिन्छु। यति भनेर राजकुमार बिलाए।
यता राजकुमारी झल्यास्स निन्द्राबाट बिउजिन्। राति सपनामा राजकुमारले दिएको निर्देशन अनुसार राजकुमारीले गोबरको मूर्ति बनाएर त्यसमा मुटु कलेजो राखेपछि राजकुमार फेरि जीवित भए। यो खबर राजाले थाहा पाए। त्यसपछि राजाले राजकुमार र राजकुमारीलाई दरबारमा झिकाए। राजाका सामुन्ने पुगेपछि धर्मपाल राजकुमारले आफ्नो सबै हाल वृत्तान्त सुनाए। राजाले पनि आफ्नै छोरीको मनसाय बुझेर राम्रो वर देखेर शुभ दिन ठहर्याई ठूलो धुमधामसँग राजकुमार र राजकुमारीको विवाह गरिदिए। ती राजकुमारीसँग विवाह गरी राजकुमार फेरि आफ्नो पुरानो महलमा आए। त्यहाँ पुगेर उनले त्यो पापी राक्षस र विश्वासघाती रानी दुवैलाई मारिदिए। जब उनी आफ्नै नयाँ रानी लिएर आफ्नै देश फर्के, राजाले बनाएको त्यो ढुङ्गे धाराबाट ह्वाल ह्वाल्ती पानी निस्कन थाल्यो। सारा देश खुसी भयो। जब राजाले पुरानी बुहारीको बारेमा सोधे, राजकुमारले सबै सत्य कुरा बताए। संजोग पनि कस्तो पर्यो भने जुन दिन र जुन समयमा राजकुमारले ती पापी रानीलाई काटेका थिए, ठ्याक्कै त्यही बेला धाराबाट पानी फुटेको रहेछ। आखिर 32 लक्षण भएकी बुहारीको बलिका रूपमा उनकै रगत चढेपछि मात्र देवता प्रसन्न भएका रहेछन्। यसरी पापको नाश र धर्मको जय भयो। हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ कृपया हामीलाई सुझाव दिन नभुल्नुहोला। हाम्रो कथा मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै कथाहरूको लागि हाम्रो कलम र मसी च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।